आएका छन्, विभिन्न व्यक्तिहरू आएका छन्, थरी थरीका व्यक्तिहरू आएका छन् अनि यहाँ आपसमै भिडन्त भइरहेको छ। यो हेर्नुहोस्, भिडन्तको स्थिति सिर्जना भएको छ। अब यही नराम्रो अवस्था सिर्जना नहोस् भन्ने हो, यो कर्फ्युको अवस्था हो। अहिले आर्मी सडकमा छन् बन्दुकसहित, यो कर्फ्युको अवस्था हो। यो कर्फ्युको अवस्थामा भिडन्त यो योजनाबद्ध रूपमा सुनियोजित ढङ्गले गरिएको छ वास्तवमा। दर्शक,
त्यसलाई निकाल्नु, त्यसलाई पठाउनु, त्यसलाई पठाउनु।
त्यसै गरी अनौठो रमिता देखिँदैछ सडकमा। आर्मीलाई हम्मे हम्मे परेको छ। आर्मीलाई यहाँ यो तनाव कम गर्न हम्मे हम्मे परेको छ, धौ धौ परेको छ। दर्शक, यो हेर्नुहोस्।
उहाँलाई लगिदिनु पर्यो, यहाँ हल्लाउँदैन, उहाँलाई लगिदिनु पर्यो। दाइहरू, उहाँलाई लगिदिनु के, उहाँलाई लगिदिनु हल्लै हुँदैन के, उहाँलाई लगिदिनु पर्यो, उहाँलाई साइड गर्नु न।
दर्शकवृन्द, यो अचम्मको रमिता देखा।
पत्रकार साथीहरू,
नमस्कार दर्शकवृन्द, समग्रमा भन्नुपर्दा जेन्जीको नाममा सडकमा रमिता भइराखेको छ र त्यो रमिताको दृश्य एकपटक होइन, लगातार हामीले देख्न सक्छौँ। हामी आउँदाको बखतदेखि यही किसिमको रमिता छ। वास्तविक जेन्जी म हो, असली जेन्जी म हो भन्दै कोही हातमा पट्टी देखाइरहेका छन्, कोही आँखामा पट्टी देखाइरहेका छन्, कोही यहाँ मेरो पेटमा गोली लागेको छ देखाउँ भनिरहेका छन्, कोही मेरो यहाँ घुँडामा छ देखाउँ भन्दैछन्, माथि यो पाइन्ट माथि गर्दैछन् र यो क्रम निरन्तर अगाडि बढिरहेको छ। र समग्रमा जुन उद्देश्यले जेन्जीहरू सडकमा ओर्लिएका थिए, जुन किसिमले आक्रोश पुराना दलहरूप्रति, पुराना नेताहरूप्रति, पुरानो भ्रष्ट संरचनाप्रति र भ्रष्ट नेताहरूका विरुद्ध जुन किसिमले सडकमा आक्रोश पोखिएको थियो, उक्त आक्रोशको मजाक बनाउँदैछन् यहाँ आएकाहरू। र कुरा प्रष्ट छ, यहाँ विभिन्न स्वार्थ समूहहरू हाबी भएका छन्। दर्शकवृन्द, अब यो अभियान, यो आन्दोलन जेन्जीको रहेन। हामीले प्रष्ट रूपमा भन्न सक्छौँ, यो कुनै औपचारिक सङ्गठन त होइन। जेन्जीको नाममा जो आए पनि भयो र म असली वास्तविक जेन्जी मै हो भनेर दाबी गरिराखेका छन्। नाम मागिएको थियो भित्रबाट। आर्मीले महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने आर्मीले बहुत चलाकीका साथ काम गरिराखेको छ। उसले नाम माग्छ, सर्वसम्मतिको नाम देऊ भन्छ, एउटा समूहले एउटा नाम दिन्छ, अर्को समूहले अर्को नाम दिन्छ, अनि नाम त टिपाउँछन्, आफ्ना एजेन्डाहरू बताउँछन्, तर भित्र जान पाउँदैनन्, किनकि हामी 3 करोड नेपालीसँग त संवाद गर्न सक्दैनौँ भन्ने उतापट्टि आर्मीको जवाब छ। जेन्जीको नाममा जो आउँदा पनि संवाद कसरी हुन सक्छ भन्ने उनीहरूको तर्क छ। तसर्थ यो अभियान कमजोर हुँदै गएको छ। जुन किसिमले विनाशका दृश्यहरू मात्र देखा पर्न थालेका छन् पछिल्लो समय, आगजनीका दृश्यहरू देखा पर्न थालेका छन्। यसमा प्रश्न छ, अदालत कसले जलायो जसका मुद्दाहरू छन्, सिंहदरबार कसले जलायो जसका प्रमाणहरू छन्, अख्तियार कसले जलायो जो भ्रष्टाचारी छन्, आफ्ना भ्रष्टाचारीहरूले आफ्ना मान्छे जेन्जी आन्दोलनमा छिरायो अनि त्यहाँ आगो लगाउन लाग्यो। यी कुराहरू प्रश्न छन्। नभए त्यत्तिकै कसैले आफ्नो अदालतमाथि, आफ्नो अख्तियारमाथि, आफ्नो प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमाथि किन आगो लगाउँछ? र एउटा खतरनाक पक्ष के छ भने जेन्जीहरूमा पत्याए पनि नपत्याए पनि त्यति धेरै मजबुत खालको राजनैतिक चेतना छैन। उनीहरूलाई आक्रोशले सडकमा ल्याएको हो। हामीमा समानता किन भएन? सामान्य आम्दानी भएका नेताका छोराछोरीहरूको विलासी जीवन किन भयो? उनीहरूको विलासी जीवनशैली कसरी सम्भव भयो भनेर जेन्जीहरू सडकमा आएका हुन् र त्यो आक्रोशले काम पनि गर्यो। वास्तवमा त्यो आक्रोश सबैका लागि खतरनाक छ, किनभने 3 घन्टाभित्र कुनै देशको सत्ता कसरी ढल्न सक्छ? 3 घन्टाभित्र देश तहस नहस कसरी हुन सक्छ? यसको मतलब त राजनीति गर्ने राजनैतिक दल, पुराना राजनैतिक दलहरूसँग त 8-9 लाख सक्रिय सदस्यहरू छन्। उनीहरू यसै गरी सडकमा टोल टोलबाट गाउँ गाउँबाट निस्किए भने के होला? यो खतरनाक सङ्केत पनि यहाँबाट आएकै नै छ। यो आन्दोलनका थप समीक्षाहरू होलान् नै। त्यो आक्रोश एक तहमा एक चरणबाट अर्को चरणमा प्रवेश गर्दै गर्दा यो रमिता यो सडकमा यो हेर्नुहोस्, यो निरन्तर रमिता मात्र देखा परेको छ र यसले समाधान दिनेवाला छैन। थप हताहती नहोस्, थप बल प्रयोग नहोस्, थप नराम्रो खबर सुन्नु नपरोस्, हामी त्यति कामना गर्छौँ र यहाँको रमिताका दृश्यहरू यहाँलाई देखाउँछौँ।
यो जेएनजीले गर्ने निर्णय हो,
सागर ढकाल चाहियो।
जेएनजीले गर्ने निर्णय हो, उनीहरूलाई गर्न छोडिदिउँ। यो हिजो आन्दोलन गरेको जेएनजीले हो, जेएनजीलाई छोडिदिउँ। म जेएनजी होइन, तर पनि जेएनजीले
सागर ढकालले त सुशीला कार्कीलाई सपोर्ट गरिसके रे।
सागर ढकालले हामीले सपोर्ट गर्छौँ। सबै जेन वाई, जेन जेड, एबिसिडी जति छ 3 करोड नेपाली जनताले सागर ढकाललाई सपोर्ट गरिरहेछ।
होइन, सागर ढकालले नै सुशीला कार्की भनिसके त।
होइन, सुशीला कार्की भनिसक्यो भनेर हुँदैन। उनले हामीले नेतृत्व दिने हो, उनले दिने होइन। ऊ चाहिँ अरू अरू इन्फ्लुएन्सर नेताहरूको सपोर्टमा बहकाउमा आएर त्यस्तो कुरा गर्नु हुँदैन। थ्रेट आयो होला।
आपसमै भिड्न थालेका छन्। दर्शकवृन्द, यहाँ असली जेन्जी को हो भन्ने लडाइँ सुरु भएको छ। हेर्नुहोस्, कोही भन्दैछन् मैले आँखामा गोली खाएको छु, कोही भन्दैछन् पेटमा गोली खाएको छु र म हो असली भन्दै लडिरहेको। वास्तविक जेन्जी को हो भन्ने लडाइँ प्रारम्भ भएको छ र यहाँ समूह समूहमा जत्था जत्थामा हुल बाँध्दै एकाअर्कामा भिडिराखेको अवस्था पनि हामीले देख्न सक्छौँ। यसबाट प्रष्ट हुन्छ कि यहाँ जे जति भिडिराखेका छन् यिनीहरू आन्दोलनमा गएका, देशको चिन्ताले आएकाहरूभन्दा पनि अलि धेरै व्यक्तिगत स्वार्थ र यसको धमिलो पानीमा माछा मार्ने त्यो ध्येयले यहाँ जम्मा भएका हुन् र आर्मीले पनि अब हस्तक्षेप सुरु गरेको छ। आर्मीले खासमा जङ्गी अड्डा अगाडि जम्मा भइराखेका थिए, भेला भइराखेका थिए, त्यहाँबाट हटाएर यहाँ सुन्धारा धरहरा अगाडि राखेको छ र यहाँ पनि अब बाटो अव्यवस्थित भएका कारणले व्यवस्थित गर्ने काम नेपाल आर्मीले गरिराखेको छ।
मलाई हेडक्वार्टर छिर्ने मेरो परिचय चाहिन्छ। अब तपाईँहरू भित्रै गएर बस्छु भन्नुहुन्छ भने दिन्छ होला त?
यो भित्र होइन नि सर, जङ्गी अड्डाको एरियाभित्र यो पर्दैन सर, यो सुन्धारामा पर्छ है।
यसरी कन्फ्लिक्ट गरेर हुँदैन नि त, एउटा कन्फ्लिक्ट गरेर।
त्यो कारणले गर्दा हामी यहाँनिर कसैले झडप गरेको छैन, कसैले झगडा गरेको छैन, कसैले केही गरेको छैन।
अनि यिनै जुलुस गर्नुहुन्छ?
तपाईँ त्यहाँ बसेर सुरक्षा दिनुहोस्, होइन त्यो पनि आवश्यकता लाग्दैन भनेदेखि छोडिदिनुहोस् है।
ल ल ठिक छ, ठिक छ, ल यिनै बस्नु त, ल ल ठिक छ, ल बस्नु ल।
हजुरको काम सुरक्षा दिने हो, हामी कहाँ जानु अब?
हामी कहाँ जाने? घर घर जाने। यदि कसैले मारपिट झडप हुन्छ भनेदेखि तपाईँहरू अगाडि सर्दा हुन्छ, त्यसको लागि विनम्र अनुरोध।
यस्तो हो कि जेनजीहरूको छलफल भइरहेछ, उहाँहरूको सुरक्षा दिने काम आफ्नो ठाउँमा छ। यहाँ अब
भगाएको भगाइ छ यार, भगाएको भगाइ छ।
यहाँ नछोड्न भनेको।
किन डिबेट गरेको? उहाँ प्रधानमन्त्री हो, उहाँ राष्ट्रपति हो, उहाँ प्रधानमन्त्री हो, किन बाजेको आफ्नो आफूमा? भोलि चुनाव भइहाल्छ नि, भोलि लड्ने हो नि।
जो आउनु छ 6 महिनापछि आयो भाइ, अहिले के
आफू आफूमा लफडा गरेर बन्नु सक्दा, आफू आफूमा डिस्कस गरेर बन्नु सक्दा समय गइसक्यो यार, समयले कसैलाई पनि पर्खिँदैन यार। हो,
अर्काले लान्छ अनि
विदेशी आएर हस्तक्षेप नगर्ला भन्ने सक्दैन।
गर्छ यो
होइन, एउटा एउटा ग्रुप बनाऊ।
संविधान सभा विघटन हुनुपर्छ है, अन्तरिम सरकार बन्नुपर्छ होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, जसमा युवा कार्यकारी बनाउने हाम्रो माग हो होइन। दुईटा माग हाम्रो यो हो होइन।
संसद विघटन है, संविधान विघटन होइन। संसद चाहिँ विघटन हुनुपर्छ, संविधान भन्ने हुँदैन, विघटन हुँदैन।
हाम्रो एजेन्डा है, संसद विघटन हुनुपर्छ,
चित्त बुझे ताली बजाउने।
अन्तरिम सरकार गठन हुनुपर्छ, अन्तरिम सरकार गठन हुनुपर्छ। पहिलो, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, जसमा युवा कार्यकारी बनाउने हो। जेन्जीले लडेको नितान्त जेन्जीको लागि हो, फेरि पनि पुरानो बुढाबुढीलाई दिनको लागि होइन। मैले यो गोली उनको लागि खाएको होइन, हाम्रो पुस्ताको लागि खाएको हो। हामी चेन्ज गर्न सक्छौँ, हामीमा यो क्यापेसिटी छ।
अब तपाईँले नाम भए जतिको बोलाउनु, अगाडि जाने हो।
हामी भित्र जानेमा हामीले 6 जनाको नाम लेखेको छौँ। यो 6 जनाको नाम अहिले नै तपाईँहरूले सर्च गर्नु फेसबुकमा। कुनै पनि पोलिटिकल पार्टीमा इन्भल्भ, कुनै पनि एनजिओ आइएनजिओमा इन्भल्भ कोही एकजना पनि भेट्नुहुन्छ भने अहिले नै भन्नुहोस्, त्यसको धुलाई यहीँ हान्नुहोस्। म पऱ्यो भने मलाई पनि हान्नुहोस्। नाम पवन खड्का, उमेर 27 वर्ष, म हो। दीपचन्द्र सिंह तराईको साथी हुनुहुन्थ्यो, सब ठाउँलाई इन्भल्भ गर्नुपर्छ किनकि तराईको साथीहरूले पनि ज्यान गुमाउनु भएको छ। दीपचन्द्र सिंह उमेर 23 वर्ष। निर्मल रायमाझी, नाम सर्च गर्नु होला है, तपाईँहरूलाई डाउट लाग्छ भने अहिले नै। उमेर 23 वर्ष। प्रदीप भट्टराई उमेर 27 वर्ष। शरद भण्डारी उमेर 22 वर्ष। सबको सर्च गर्नु, एकजना पनि नछुटोस्। हामी भित्र पनि एउटा पनि फोहोर हात भएको मान्छे नहोस्, अलिकति पनि दाग लागेको मान्छे पनि चाहिएन है हामीलाई। अनि पृथा अधिकारी हुनुहुन्छ, महिलाहरूलाई प्रतिनिधित्व गर्ने, उमेर 19 वर्ष।
ल अब हामी भित्र जान्छौँ है।
तपाईँहरू के एजेन्डा लिएर भित्र जाँदै हुनुहुन्छ, के माग लिएर अहिले?
नाम मात्रै भनेर भएन नि त,
तपाईँहरूको एजेन्डा के छ?
सुनाइसक्यो, जम्मा दुईटा हो अहिलेलाई प्रमुख। हाम्रो प्रधानमन्त्री भएपछि बाँकीको काम भनेको पोसिबल छ जे पनि।
त्यो हामी भित्र
युवा हुनुपर्छ, जेनजी वर्गबाट प्रधानमन्त्री बन्नुपर्छ। कोसँग तपाईँको उमेर नागरिकता देखाउनुहोस् त।
होइन, हामीले सोध्न पाउने अधिकार छैन।
अधिकार छ दाइ, तर यो हामीले जितेर ल्याएको, यो हामीले जितेर ल्याएको।
तिमीलाई मात्रै लट्ठी खान्छौ, हामीले त्यही भएर तिमीलाई अगाडि बढ्न दिएको, पछाडि ब्याकमा हामी बसेको, बुझ्यौ? तिमी मात्रै नेतृत्व होइन,
इच्छा भन्नु दाइ,
होइन, तपाईँले लेख्नुभयो मैले माने, एजेन्डा सुनाउनु भयो ल मैले त्यो पनि माने। अब को बनाउने त? हिजो राति 5
सबै हुनुपर्छ समग्रमा मिलाएर, बाहुन छेत्री सबै हामी एउटै हो, तर पनि कासमा एक एकजना मान्छे हुनुपर्छ।
हिजो राति 5 घन्टासम्म
दर्शक, जेन्जीको नेतृत्व गरेर आर्मीसँग प्रधान सेनापतिसँग संवादका लागि जाने 5 जनाको नाम जेन्जीले तयार पारेको छ।
5 जना होइन, 7 जना हो।
कतिजना?
7 जना हो।
7 जना? त्यसमा तपाईँ नि हो?
म होइन, म जेन्जीमा पर्दिनँ, मैले त सल्लाह मात्रै दिए।
सल्लाह दिए हो, ठिक छ।
धेरै मान्छे अनकन्ट्रोल भएपछि हाम्रो सम्पदाहरू बिग्रिन्छ।
त्यही कारणले तपाईँहरू भिडभाड नगरिकन पछाडि हटिदिनु हुन।
7 जनाको नाम दिइएको थियो वार्ता गर्नका निमित्त भित्र र जेनजी मध्यस्थकर्ताको नि हुँदैछ,
7 जना र मध्यस्थकर्ता हुँदैछ। मध्यस्थकर्ता पनि बस्ने भन्ने कुरो भइरहेछ।
मध्यस्थकर्ता नि बस्ने भन्ने कुरो हुँदैछ र 7 जनाको अनि मध्यस्थकर्ता सहित त्यहाँ बस्ने भनेर नामावलीहरू दिइएको छ। तर अझै कुरो भने मिलेको छैन। आर्मीले यहाँ ठाउँ खाली गराउँदैछ, यहाँबाट आन्दोलनकारीहरूलाई लखेट्दैछ। अहिले कर्फ्यूको समय हो, निषेधाज्ञाको समय हो, त्यो हिसाबले पनि अब कोही हातमा पट्टी बाँधेर आएका छन्, कोही आँखामा पट्टी बाँधेर आएका छन्, कोही पेटमा गोली खाएको छु भनिराखेका छन् र एक आपसमै भिडिराखेको अवस्था छ। यही बिचमा विवादको बिचमा 7 जनाको नामावली थियो, तर यहाँ आर्मीले हटाइराखेको छ। यो हेर्नुहोस्, बाटो खाली गराउँदै। शासन खोजेको होइन, कस्तो शासन खोजे?
यस्तो शासन हामीले खोजे होइन, यो लखेट्ने शासन खोजे होइनौँ हामीले। हामी उन्नत लोकतन्त्रको पक्षमा छौँ।
नेपाली सेनाले अहिले यहाँको भिडलाई लखेटिरहेको छ।
उन्नत लोकतन्त्र।
हामी समाजवाद सहितको गणतन्त्रको पक्षमा सडकमा आएको हो। यहाँ तानाशाहहरू फर्काउन, हिजो फेरि हिजोकै सामन्ती युगतिर फर्किन, ढुङ्गै युगतिर फर्किन हामी सडकमा ढुङ्गा खान गएको होइन। यो कुरा हेक्का राख्नुपर्छ। आज जसरी विदेशी चलखेल भइरहेछ, भारतले जसरी स्वतन्त्र नेपालमाथि हस्तक्षेप गरिरहेछ र यहाँका केही अवसरवादी झुन्डहरू जो हिजो सदियौँदेखि नेपाली जनतामाथि दमन शोषण गरिरहेका सामन्तीहरूले फेरि एकचोटि मौकाको फाइदा उठाउने प्रयास गरिरहेका छन्, त्यसका विरुद्ध फेरि पनि हामी सडकमै छौँ। यो कुरा हेक्का राख्नुपर्छ। हामी कुनै राजाहरू फर्काउन, कुनै संवैधानिक राजतन्त्र होस् कि राजतन्त्र फर्काउन हामी सडकमा आएको होइन। हामी यही व्यवस्थामा सुधार खोज्न, हामी यही व्यवस्था संविधान पुनर्लेखन गर्न अथवा परिमार्जन गर्न, लोकतन्त्र बचाइराख्नु हाम्रो दायित्व हो, संविधानको रक्षा गर्नु हामी दायित्व हो। हामी सक्षम छौँ। नेपालको संविधान
अब सुशीला कार्कीको नाममा सहमति नजुटेको
त्यो भारतको डिजाइनमा बनाइएको हो। तपाईँले बुझ्नुपर्छ, तपाईँले बुझ्नुभयो होला, तपाईँ पनि सञ्चारकर्मी हो। त्यो भारतको डिजाइनमा तयार पारिएको सुशीला कार्कीलाई हामी स्वीकार गर्दैनौँ, स्वीकार छैन।
त्यो स्वीकार छैन।